कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? 2082 साल असार महिनामा कर्कट राशिलाई के कस्ता क्षेत्रमा लाभ, के कस्ता क्षेत्रमा हानि र के कस्ता कुरामा सजग रहनुपर्ने स्थिति कर्कट राशिका लागि रहनेछ। कर्कट राशि हुने महानुभावहरूले असार महिनामा आफ्ना इच्छा आकांक्षाहरू, आफ्ना योजनाहरूलाई कसरी अगाडि बढाउने? के तपाईका इच्छा आकांक्षाहरू यो असार महिनामा पुरा होलान् त? तपाईको स्वास्थ्य अवस्था कस्तो रहला, शैक्षिक क्षेत्र कस्तो रहला, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध कस्तो रहला, वैदेशिक यात्रा तपाईको कस्तो रहला, जागिरे जनहरूका लागि कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू कस्तो रहलान्, के गर्दाखेरि तपाईका लागि ठिक होला त? असारमा कहीँ कतै तपाई यात्रामा निस्किने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ त असार महिनाको कति गते तपाईका लागि विशेष शुभ रहनेछ, कति गते अशुभ रहनेछ, यो सबै विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर रहेका जो भेट्नलाई गाह्रो हुने जनहरूले वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। कर्कट राशि। कर्कट राशि राशि चक्रहरूमध्येको चारौं राशि, जसका लागि ग्रहको स्थिति हेर्ने हो भने लग्नमा चन्द्रमा, राशि लग्नबाट दोस्रो घरमा सिंह राशिमा मंगल र केतु रहेका छन् भने अष्टम भावमा राहु र भाग्य स्थानमा शनि ग्रह रहेको छ भने कर्म स्थानमा शुक्र ग्रह रहेको छ भने आफ्नो राशि लग्नबाट द्वादश भावमा सूर्य, बुध, बृहस्पति ग्रह तीनवटा ग्रहको युति केही समय देखिन्छ। कर्कट राशिका लागि यो असार महिना सूर्य ग्रह द्वादश भएको कारणले गर्दाखेरि, अष्टमको राहुले गर्दाखेरि कर्कट राशि अहिले शनि ग्रहको अढैया दशाबाट मुक्त भए पनि धेरै उत्कृष्ट, धेरै राम्रो चाहिँ समय अझै पनि चल्न सकेको छैन र त्यसमा पनि असार महिना अलिकति खर्चिलो रूपमा चाहिँ तपाईको देखिन्छ। असार महिनामा गरेका कारोबारले तपाईलाई दुःख दिन सक्छ। असार महिनामा आर्थिक लेनदेन गर्दा ऋण लिँदा पनि विचार गर्नुहोला, ऋण दिँदा पनि विचार गर्नुहोला। यति बेला तपाईले ऋण दिनुभयो भने त्यो पैसा फिर्ता नआउन सक्छ अथवा कहीँबाट ऋण ल्याउनु भयो भने पनि यति बेला ल्याएको ऋण तिर्न तपाईलाई अत्यन्तै कठिन हुन सक्छ, अत्यन्तै हम्मे हम्मे तपाईलाई पर्न सक्छ। त्यो विषयमा चाहिँ तपाई आफू नै सजग रहनुपर्ने देखिन्छ। त्यो विषयमा तपाई आफै अलिकति सजग रहनुहोला। सजग रहिएन भने त्यसले समस्या दिन सक्छ। र कारोबार सँगसँगै आफन्तजनसँगको व्यवहार, अरू व्यवहार, कारोबार, आर्थिक कारोबार, ऋण लेनदेनका कारोबार गर्ने कुरा अलग हो, त्योभन्दा अरू अतिरिक्त व्यवहार पनि त हुन्छन्। त्यो अतिरिक्त व्यवहार गर्दाखेरि पनि आफन्तसँग सतर्क रहनुपर्ने, आफन्तसँग सजग रहनुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। र बोल्दाखेरि अत्यन्त विचार पुर्याउनु होला। बोल्दा विचार नपुर्याउँदा अत्यन्त समस्याहरू आउन सक्छन्। अब यहाँनिर कर्कट राशि हुने महानुभावहरूको के छ भन्दाखेरि खर्चमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। खर्चमा कन्ट्रोल नगर्दाखेरि धेरै आर्थिक हानि तपाईहरूलाई चाहिँ हुन सक्छ। यो कुरा तपाईहरूले विचार पुर्याउनु होला। यो कुरा विचार पुर्याउनु भएन भने यसले समस्या दिन्छ, दिन्छ, दिन्छ। त्यो भएको कारणले समस्याबाट बच्न यो कुरा तपाईहरूले ख्याल गर्नै पर्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अष्टममा रहेको राहु छ। अष्टममा रहेको राहुले तपाईलाई साढे साती जुन अढैया दशाले जस्तो पीडा दिएको थियो त्यस्तै पीडा दिन सक्छ। अहिले तपाईले सेयर बजारमा चिट्ठा, लटरी जस्ता कुराहरूमा लगानी गर्ने खालको समय होइन। राहु ग्रह अष्टम छ, यसले चाहिँ तपाईलाई जस्तै तन्त्र मन्त्रहरू लाइरहन सक्ने, कमजोर छाया छ, तपाईका कामहरू बिगार्दिन सक्ने, श्रीमान श्रीमती बीचको सम्बन्धमा चाहिँ अविश्वासहरू ल्याउन सक्ने, शङ्का ल्याउन सक्ने, अलिकति अप्ठ्यारो परिस्थितिहरू गराउन सक्छ।
र शरीरमा पनि अलिकति सन्चो नभइरहेको जस्तो तपाईलाई महसुस हुन सक्छ, बिरामी भएको महसुस हुन सक्छ, तर रोग जचाउँदाखेरि केही नदेखिन सक्छ। अलिकति अप्ठ्यारो परिस्थिति देखिन्छ। राहु ग्रह अशुभ छ। तपाईहरूले राहु ग्रहको ग्रह शान्ति स्वस्ति शान्ति गर्ने, भैरवको दर्शन गर्ने, राम राहवे नमः यो मन्त्रको जप गर्ने, सूर्यलाई जल चढाउने, दैनिक रूपमा कालो तिल मिसाएर दैनिक रूपमा सूर्यलाई जल चढाउनु होला। यसले सूर्य ग्रह त बलवान हुन्छ हुन्छ, राहु ग्रह पनि एक्टिभ हुन्छ। सूर्यको शिवजीको आराधना गर्नुहोला, धेरै राम्रो तपाईहरूलाई हुनेछ। अब फेरि अलिकति यो विद्यार्थी भाइ बहिनीहरूका लागि भने त्यति अशुभ छैन। विद्यार्थी भाइ बहिनीहरूका लागि भने अलिकति मेहनत गर्ने व्यक्तिका लागि राम्रै छ हैन। स्वास्थ्यमा पनि केही समस्याहरू रहन्छन्, मैले भनिसकेँ, अलिकति ख्याल गर्नुपर्छ। अलिकति तपाईँ आध्यात्मिक भएर हिँड्ने कोसिस गर्नुभयो भने, अलिकति आध्यात्मिक बाटोमा लागेर हिँड्ने कोसिस गर्नुभयो भने धेरै राम्रो हुनेछ। भाग्यस्थानमा रहेको शनि ग्रहले तपाईँको कामहरूलाई ढिलो गराइराख्ने देखिन्छ। आम्दानीका दृष्टिकोणले भन्दा खर्चका दृष्टिकोणले यो महिना बढी खर्चिलो देखिएको छ। आम्दानी कम खर्च बढी देखिन्छ, त्यो तपाईहरूले विचार गर्नुहोला। मेहनत गरे अनुसारको फल नमिल्दा कता न कता निराशा पनि तपाईहरूलाई आउन सक्छ र 15 गते पछिका दिनहरू भने तपाईहरूका लागि बल्ल लाभदायी हुनेछन्। असारको 15 गते पछिका दिनहरू भने तपाईका लागि फेरि व्यापार व्यवसायीलाई, हरेक व्यक्तिहरूलाई चाहिँ एउटा खुसीको अवस्थिति 15 गते पछाडिका दिनहरू आउनेछन्। 15 गते पहिलाका दिनहरू भने अप्ठ्यारा रहन सक्छन्। लगानी गर्ने सोचमा हुनुहुन्छ, केही विशेष कामहरू गर्दै हुनुहुन्छ भने 15 गते पछिका दिनहरू तपाईका लागि लाभदायी हुनेछन्। र 15 गते पछाडिको दिनमा त तपाईहरूको घर परिवारमा आएका समस्याहरू पनि हल भएर जानेछन्। घर परिवार बीचको सम्बन्धलाई पनि तपाईहरूले अझ समधुर बनाउन सक्नुहुनेछ। 15 गते पछिका दिनमा तपाईले केही नयाँ चिज वस्तुहरू खरिद गर्न सक्ने, घरलाई सजाउने खालका, डेकोरेसन गर्ने खालका अथवा आफ्नो केही जग्गा जमिन थोरै धेरै जोड्ने खालको लग्जरियस चिजबिजहरू तपाईहरूले 15 गते पछिका दिनमा किन्न सक्ने देखिन्छ। 15 गते पछाडि भने शुक्र ग्रह वृष राशिमा लाभस्थानमा आउनेछ। शुक्र ग्रह वृष राशिमा लाभस्थानमा गए सँगसँगै तपाईलाई अलिकति राहत मिलेको महसुस तपाईहरूलाई हुनेछ। 15 गते पछाडिका दिनमा हरेक कुरामा तपाईहरूलाई सपोर्ट मिल्नेछ, राम्रो हुनेछ। अलिकति राहु ग्रह अशुभ, सूर्य ग्रह अशुभ भएको कारणले ग्रह शान्ति पनि गरेर स्वस्ति शान्ति गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि समय मध्यम किसिमको देखिन्छ। 15 गते पछाडि केही ठ्याकठुक थियो भने पनि 15 गते पछाडि त्यो ठिक हुँदै जानेछ। दाम्पत्य सम्बन्ध राम्रै छ, त्यस्तो नराम्रो केही पनि देखिँदैन, तर अलिकति अविश्वास शङ्काहरू राहु ग्रहले ल्याउन सक्ने देखिन्छ। त्यसलाई अलिकति आफूले ख्याल गरेर अगाडि बढ्नुहोला। लगानी गर्नका निमित्त यो वर्ष त्यति उत्कृष्ट भन्न मिल्दैन। अलिकति केही समस्याहरू, केही अप्ठ्याराहरू, परिस्थितिहरू तपाईहरूलाई रहिरहन सक्छन् यो वर्ष लगानी गर्नको लागि। त्यसमा पनि फेरि असार महिनाको 22 गतेसम्म त बृहस्पति अस्त पनि छ, लगानी गर्ने पनि कुरो पनि भएन, त्यो कुरा तपाईहरूले जान्नुभएको छ, ख्याल गर्नुहोला। जागिरी जनहरूका लागि कस्तो छ भन्ने विषयमा जागिरी जनहरूका लागि अलिकति अब्जस आउन सक्छ भन्ने खालको, चाहे त्यो तपाईँ प्राइभेट गर्नुहोस्, चाहे तपाईँ सरकारी जागिर गर्नुहोस्, चाहे तपाईँ त्यो आफैले अफिस खोलेर आफू मालिक भएर गर्नुहोस्, अलिकति अब्जस आउने खालको समय छ। आफूभन्दा तल्लो वर्गका नोकर चाकर भनौँ अथवा आफूभन्दा तल्लो वर्गका स्टाफहरूलाई सम्मान दिने गर्नुहोला। त्यो सम्मान दिने तपाईँको व्यवहारले तपाईँको त्यो जागिरको मामलामा, तपाईँको कामको मामलामा तपाईँलाई धेरै राम्रो हुनेछ। हक अधिकारका लागि लड्दाखेरि निराश हुनुपर्ने खालको समय हो। अलिकति मुद्दा मामलाहरूले पनि सताउन सक्छन्, मुद्दा मामलाले सताउने खालको वर्ष हो। त्यो मामलामा चाहिँ भैरवको आराधना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। समग्रमा मध्यम किसिमको समय भएको कारणले अब चाहिँ तपाईहरूका लागि असार महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा मैले तपाईहरूलाई चर्चा गर्नेछु। असार महिनाको 1 र 2 गते अत्यन्त लाभदायी देखिन्छ। असार महिनाको 1 गते, असार महिनाको 2 गते दिउँसो 12 बजेसम्मको समय अत्यन्त राम्रो छ। असार महिनाको दिउँसो 12 बजेबाट 2 गते, 3 गते, 4 गते, असारको 2, 3, 4 तपाईलाई धेरै कष्ट सङ्घर्ष हुन सक्छ, अशुभ समाचार सुन्नुपर्ने स्थिति हुन सक्छ, अशुभ घटनाहरूले तपाईहरूलाई विक्षिप्त पार्न सक्छ। यहाँनिर 2, 3, 4 तपाईका लागि अप्ठ्यारो स्थिति रहन सक्ने देखिएको छ, यो ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 5, 6, 7, 8, 9, 10 10 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। यी दिनमा तपाईहरुले राम्रो लाभ लिन सक्नुहुनेछ। असार महिनाको 11 गते 12 गते, असार महिनाको 11 र 12 गते तपाईहरुका लागि अप्ठ्यारा परिस्थितिहरू रहन सक्छन्। 11 र 12 गते तपाईहरुले विभिन्न किसिमका खर्चमा वृद्धि हुने, साथीभाइले धोका दिने खालको समय हो। काम गर्दाखेरि विचार पुर्याएर अगाडि बढ्नुहोला। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 गते दिउँसो 1 बजेसम्मको समय तपाईहरुका लागि अत्यन्तै राम्रो छ। 27 गते असारको 27 गते दिउँसो 1 बजेबाट 28 गते 29 गते 2, 3, 4 जस्तै 27 गते दिउँसो 1 बजेबाट 28 र 29 गते पनि असार महिनाकै सबैभन्दा अशुभ हानिकारक दिन तपाईहरुका लागि साबित हुन सक्छ। यो दिनलाई ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि 30, 31, 32, असार महिना 32 छ, 30, 31, 32 तपाईंका लागि राम्रो हुनेछ। अब कतिपयले मलाई प्रश्न गर्नुहुन्छ, गुरु तपाईले जुन दिन नराम्रो भन्नुभएको थियो त्यही दिन परीक्षा छ, त्यही दिन चाहिँ काम गर्नुपर्ने छ, के गर्ने? त्यस्तो अवस्थामा स्वस्ति शान्ति, ग्रह शान्ति अथवा केही उपायहरू अपनाएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। त समादरणीय श्रद्धालु भक्तजनहरू, कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरौँ। तपाईलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा काठमाडौँमा भेटेरै चिना टिपन कुण्डली बनाउने, हेराउने, ज्योतिषीय परामर्श लिने, समस्यामा पर्नुभएको छ त्यो समस्याबाट बाहिर कसरी आउने होला भनेर परामर्श लिन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाबाट, विभिन्न देशबाट हामीलाई हेरिरहनु भएको छ भने वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर, फेसबुकमा एकलव्य आचार्य मेरो आइडीमा जोडिएर तपाईले चिना टिपन कुण्डली हेराउने, बनाउने, व्यक्तिगत रूपमा गोपनीयताको रूपमा तपाईहरूले हेराउन सक्नुहुनेछ। आफ्नो जन्मदिनको दिनमा ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ अथवा तन्त्र मन्त्रको प्रभावमा पर्नुभएको छ त्यसको विषयमा जान्न चाहनुहुन्छ अथवा तपाईहरूले कहीँ कतै कसैलाई सहयोग गर्न चाहनुहुन्छ, दान गर्न चाहनुहुन्छ, पशुहरूको सेवा, गौ सेवा गर्न चाहनुहुन्छ अथवा चाहिँ कहीँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि सेवा गर्न चाहनुहुन्छ भने हाम्रो माध्यमबाट पनि हामीले धेरै व्यक्तिहरूले गरिरहनु भएको छ। हामी विभिन्न सङ्घ संस्थासँग जोडिएका छौँ। तपाईँहरूलाई गर्ने इच्छा छ भने त्यसरी पनि हामीहरूले तपाईँको काम गरिदिन सक्छौँ। विदेशमा छौँ भनेर ठ्याक्कै केही गर्न मैले पाइनँ भन्ने कुरा होइन। हामीहरू जहाँ जस्तो अवस्थामा छौँ त्यही अनुसारको कर्म गऱ्यौँ भने हामीलाई राम्रो हुन्छ। सबैको राम्रो होस्, जय होस्। आजको बसाइबाट पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।